काभ्रेको तिमालमा पाइने बयर प्रजातिको भर्खरै प्रमाणित वनस्पतिको नयाँ प्रजाति बुद्धचित्त केही वर्ष अघिसम्म बाख्रा र वस्तुभाउले समेत राम्ररी नखाने बोट थियो। तर बुद्ध धर्मावलम्बीका लागि पवित्र माला उन्न प्रयोग हुने प्रमाणित भए पनि तिमालमा अधिकांश बासिन्दाको आर्थिक उन्नतिको प्रमुख स्रोत नै बुद्धचित्त बनेको छ। बुद्धचित्तको बीजको बाहिरी रूप बयर प्रजातिसँग मेल खान्छ, तर यो विश्वका अन्य ठाउँमा पाइने भन्दा बेग्लै रैथाने प्रजाति भएको वन मन्त्रालयका सहसचिव तथा वनस्पतिविद डाक्टर खेमराज भट्टराई र अनुसन्धानकर्ता भित्र पाठकले प्रमाणित गरेका छन्। दुईजनाको अनुसन्धानबाट प्रमाणित भएकाले यो प्रजातिको वैज्ञानिक नामै जिजिपस बुद्धेसेन्स केआर भट्टराई एन्ड पाठक रहेको छ। उनीहरूले बुद्धचित्तको बिरुवा राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला गोदावरीमा ल्याएर अध्ययन गरेका थिए। सामुद्रिक तहबाट 1200 देखि 2000 मिटर उचाइको जमिनको पाखोबारीमा पाइने बुद्धचित्त यति बेला व्यावसायिक रूपमा लगाउन थालिएको छ। मालाको राम्रो मूल्य पाइन थालेपछि गाउँ छोडेर बाहिरिएका युवा फर्कन थालेका छन्, तर बुद्धचित्त फल्ने समयमा चोरीको अत्याधिक समस्या हुने गरेको किसानहरू बताउँछन्। चिनिया व्यापारी बुद्धचित्त किन्न गाउँमै पुग्ने गरेको र फल हेरी एउटा मालाको 2 लाखसम्म तिर्न तयार हुने गरेका छन्। सोचे भन्दा बढी मूल्य आउन थालेपछि तिमालवासी अहिले असारदेखि असोजसम्म बोटको वरपर तारबार लगाएर रातभर सुरक्षामा खटिने गरेका छन्। हेलिकप्टर रिजर्भ गरेर आउने व्यापारीले यसको दाना र माला चीनको तिब्बत र भारत बोधगयामा लगेर बेच्ने गरेका छन्। सरकारले बिना इजाजत गैर कानुनी रूपमा बुद्धचित्त ठूलो परिणाममा विदेश निकासी हुँदा समेत ध्यान नदिँदा राजस्व गुमेको मात्रै नभई व्यापार समेत असुरक्षित भएको बुद्धचित्तको माला किन्न आएका व्यापारीले बताएका छन्। वन कार्यालयले बयर प्रजातिको भन्दै बुद्धचित्तको प्रति किलो 8 रुपैयाँ मूल्याङ्कन गरी त्यसको 13% मात्रै राजस्व सङ्कलन गर्दै आएको छ।